सरकारले सन् 2020मा पर्यटन भ्रमण वर्ष मनाउने निर्णय गरिसकेको छ। सो अवधिभित्र भूकम्पले क्षतिग्रस्त भएका सम्पूर्ण पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गरिसक्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताउनु भएको छ। सोमबार काष्ठमण्डपको पुनर्निर्माण सुरु गर्नु अघि गरिएको क्षमा पूजा पश्चात आयोजित औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले सो कुरा बताउनु भएको हो।
हामी भिजिट इयर 2020लाई भ्रमण वर्ष मनाइरहँदा हाम्रा सम्पदाहरू उभिएका हुनुपर्दछ। निर्माण गर्दै गरेको भए पनि आधा आधीबाट माथि गइरहेको हुनुपर्दछ, एउटा केही बान्की देखिएको हुनुपर्दछ। त्यसअनुसार हामी भ्रमण वर्ष 2020 जहाँ 15 लाख पर्यटकहरू बाहिरबाट यहाँ आउने अवस्था हामी निर्माण गर्ने भनेका छौँ। मैले ठानिरहेको छु 15 लाख होइन, त्यो सङ्ख्या 20 लाख पुग्नेछ, किनभने अहिले नै त्यो सङ्ख्याको दर 26-27%ले बढिरहेको छ।
काष्ठमण्डप आन्तरिक तथा बाह्य पर्यटकहरूको मुख्य आकर्षणहरू मध्येको एक हो। यसको पुनर्निर्माणमा संवेदनशील रहन आवश्यक रहेको काठमाडौँ क्षेत्र नम्बर 8 प्रदेश 1 का सांसद राजेश शाक्यको भनाइ थियो।
काष्ठमण्डप भन्नुको हामी सम्पूर्ण नेपालीको अपनत्व हो, यो विश्व सम्पदा हो, अन्तर्राष्ट्रिय महत्त्वको चिज हो, विषय हो। त्यसकारण यस विषयमा सबै हामी एकदम संवेदनशील भएर आफ्नो आफ्नो ढङ्गबाट सहयोग गर्न म अनुरोध गर्दै।
काष्ठमण्डपको पुनर्निर्माणको सम्बन्धमा सम्बन्धित निकायहरूबीच समन्वय भइसकेको र जनस्तरबाट आएको माग अनुसार नै पुनर्निर्माण कार्य अघि बढाउन लागि धारणा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले राख्नु भएको थियो।
आजको यस क्षमा पूजा पश्चात यो कामले अग्रगति लिन्छ भनेर हामी विश्वास गर्न चाहन्छौँ। अब यो काम रोकिँदैन। हिजो विभिन्न चरणमा विभिन्न छलफल गर्यो। छलफल पश्चात जनस्तरमै यो निर्माण गर्ने गरिकन आज काम थाल्ने भएको थियो। त्यसको लागि महानगरपालिका लगायत पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग यससँग सम्बन्धित सम्पूर्ण निकायले जनस्तरलाई सहयोग गर्ने गरिकन हामी सूचीमा बनाइसकेका छौँ।
महेन्द्र मल्लको मुद्रामा काष्ठमण्डपको चित्रण अङ्कित भएको स्मरण गर्दै वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले काष्ठमण्डप सार्वभौमिकताको प्रतीक भएका कारण पुनर्निर्माणमा मौलिकतालाई स्मरण गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
काष्ठमण्डप भनेको कुरो नै हाम्रो देशको सबभन्दा ठुलो सार्वभौमिकताको प्रतीक हो। त्यसो भए त्यस्तो किसिमको प्रतीक भएको यो आज यो समारोहमा पुनर्निर्माणको कार्यमा काष्ठमण्डप इत्यादिपट्टिको जस्तो पहिले थियो त्यस्तै निर्माणमा हामी लागिराखेका छौँ। त्यसको सफलताको निमित्त साराले अब यति बेला पहिलेको कुरा सब बिर्सिएर एउटा नयाँमा एउटा नयाँ अभियानको रूपमा त्यसको थालनी भएको छ।
2074 चैत्र 22 गते सम्बन्धित निकायहरूबीच भएको छलफलमा 2075 ज्येष्ठ 15 गतेभित्रमा काष्ठमण्डपको पुनर्निर्माण सुरु गरिसक्ने निर्णय भएको थियो।